केही समय अगाडिदेखि मैले र सुशान्तले चाहिँ यो डिबिएस कक्षा चलाइरहेका छौँ, डिस्कभरी बाइबल स्टडी अथवा नेपालीमा खोजमूलक बाइबल अध्ययन। हामीले बाइबल सर पढ्छौँ मात्रै, तर त्यो भित्रको कुराहरू हामीले थाहा हुँदैन। हामीले सङ्गति पनि गर्छौँ, वर्षौँदेखि सङ्गति आएका छौँ, गएका छौँ, तर हामीले अगाडि जसरी विकास हुनुपर्ने हो त्यो हिसाबले विकास हुन सकेनौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो अहिलेको हाम्रो तालिमको उद्देश्य चाहिँ, जुन तालिम हामीले लिएका छौँ त्यसको उद्देश्य चाहिँ त्यो वचनको अर्थ, बाइबलको रहस्य चाहिँ एक किसिमले त्यो प्रस्फुटन भएको छ अहिले। यो सधैँ पढेको वचन पनि हामीले सामान्य जस्तो लाग्छ, तर त्यहाँ धेरै गहिरो अर्थ हुँदो रहेछ। अनि बाइबलमा सबैभन्दा ठुलो आज्ञा महान आज्ञा भनेर दिएको छ। यहाँ बाइबलमा चाहिँ अन्तिम आदेश, अन्तिम सन्देश भनेर भनिएको छ, तर त्यसलाई चाहिँ बाइबल विज्ञहरूले चाहिँ महान आदेशको रूपमा परिभाषित गरेको छ। महान आज्ञा तपाईँको र मेरो जीवनबाट चाहिँ महान आज्ञा पुरा हुने परमेश्वर त्यो चाहनुहुन्छ, महान आज्ञा पुरा भएको चाहनुहुन्छ। आमेन। अनि त्यसैको सन्दर्भमा आज हामीले वचन हेर्नेछौँ। मत्तीको 28 अध्याय हामीले पल्टाउँ, 18 देखि 20। मत्ती 28 को 18 देखि 20। माथि शीर्षकमा चाहिँ पढ्नुहुन्छ भने अन्तिम सन्देश भनेर यहाँ लेखिएको छ। म तपाईँको अगाडि पढिदिनेछु, हामी ध्यान दिएर सुनौँ। यस्तो लेखिएको छ, म 18बाट पढ्छु। तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। मैले कतिजना यहाँ आज छुट्नुभयो। मैले यो डिबिएस कक्षामा चाहिँ धेरैचोटि भन्ने गरेको छु। अन्तिम आदेश अथवा अन्तिम सन्देश, मान्छेले संसार छोड्ने भन्दा केही समय अगाडि अब म बाँच्दिनँ जस्तो लाग्यो भने त्यसपछि आफ्नो परिवारका मान्छेहरूलाई जम्मा गरेर भन्छ, ल तिम्रो यसै यसरी गर, अंशबन्डा यसरी, साउ यति तिर्नुपर्छ, यो फल्नासँग यति छ, सबै विवरणहरू उसले भन्छ हैन। अनि तिमीहरू यसरी मिलेर बस। अनि बाउ हो भने बाउ मर्न आँटेपछि तिमीहरूको आमा बुढी आमालाई राम्रोसँग हेरचाह गर, हेरविचार गर, अनि दाजुले भाइलाई अंशबन्डामा नठग, राम्रोसँग चाहिँ अंशबन्डा गर, अनि ऋण तिर, उठाउने छ भने पनि यो फल्नासँग यति यति उठाउने छ त्यो उठाऊ हैन। अन्तिम सन्देश परिवारले दिन्छ नि। अनि त्यसपछि नभए त्यो अनुसार उसको देहान्त भएपछि पनि त्यो अनुसार काम गर्छन् परिवारले, त्यो आज्ञा मान्छन्। अनि के भने अन्तिम समयमा भनिएको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, बडो गहन हुन्छ, अर्थपूर्ण हुन्छ। त्यसले गर्दा येशू प्रभुले पनि यहाँ स्वर्गारोहण हुनुभन्दा अगाडि 12जना चेलाहरूलाई त्यहाँ अगाडि राखेर त्यो सन्देश दिनुभएको छ, भन्नुभएको छ, तिमीहरू यो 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 काम गर है। अनि प्रभुले भन्नुभएको अन्तिम आदेश हो, यो सन्देश हो। अनि यहाँ 18 पदमा चेलाहरूलाई आज्ञा दिनुभएको यो स्वर्ग जानुभन्दा अगाडि तिनीहरूले भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। अधिकार पाएका मान्छेलाई त निर्देशन दिन्छ, अधिकार नपाएका अधिकारविहीन मान्छेले निर्देशन सन्देश दिँदैन। देशमा प्रधानमन्त्री हुन्छ नि, अहिले प्रधान बेला बेला चाहिँ राष्ट्रको नाममा सन्देश भन्छ।
अनि मैले यो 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 काम गरेँ अहिलेसम्म, अब मेरो सरकारको आउने दिनहरूमा गर्नुपर्ने भावी योजना यो यो छ, हामी यो यो गर्न चाहन्छौँ देशको लागि, जनताको लागि, अन्तर्राष्ट्रिय सँगको मेलमिलापको लागि, सम्बन्धको लागि यो यो गर्न चाहन्छौँ। उसको आफ्नो चाहिँ सबै योजनाहरू त्यहाँ सार्वजनिक गर्छ। किन? त्यो अधिकार सम्पन्न मान्छे हो, उसले भनेको सन्देश मान्नु पनि पर्छ। कोरोनाको बेलामा ओली प्रधानमन्त्री थियो, त्यतिखेर उसले भन्थ्यो सबैले मास्क लगाऊ है, चस्मा पनि लगाऊ है, दूरी कायम गर्नु हुन्छ, त्यो स्वास्थ्यको नियम स्वास्थ्यकर्मीले भनिरहेको छ। तर राष्ट्रको प्रमुखको हैसियतले उसले त्यो सन्देश भन्दाखेरि त्यो जनताले त्यो एक किसिमले मान्नु पर्दछ क्या, किनभने त्यो सन्देश राष्ट्र प्रमुखको सन्देश मान्नुपर्ने हुन्छ। त्यस्तै येशू प्रभु पनि सबै यहाँ सर्व अधिकार सम्पन्न भएको हुनाले उहाँले त्यो सन्देश दिनुहुँदछ, तिमीहरू यो यो गर, यो यो नगर, यो यो गर, त्यो कुराहरू छ। त्यसै गरी हामीले 19मा पढ्यौँ भने, अनि 19 यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मुख्य चाहिँ सन्देश यहाँ रहेछ, सबै राष्ट्रहरूमा जाओ, सबै देशहरूमा जाओ अनि सुसमाचार सुनाऊ, विश्वास गराऊ, चेला बनाऊ, त्यसपछि बप्तिस्मा देऊ। बडो यहाँ क्रम, बाइबलको यो घटनाक्रमहरू बडो क्रमबद्ध तरिकाले लेखिएको छ, योजनाबद्ध अनि क्रमबद्ध सिलसिलेवार तौरले लेखिएको छ। यहाँ आदेश, त्यतिखेर प्रभु येशूले आदेश दिनुभयो 12 जना चेलालाई, तर त्यो आदेश आज तपाईँ र मेरो निम्ति हो। तपाईँ र मैले आज यो सन्देश अनि यो वचन ग्रहण गर्नै पर्छ हाम्रो जीवनमा। धेरै कुरा छ यहाँ। चेला बनाउने, विश्वासी र चेलामा फरक छ। विश्वासी वर्षौँदेखि मण्डलीमा आउँछ, शनिबार आउँछ, प्रार्थनामा आउँछ, जान्छ, उपवास प्रार्थना मण्डलीबाट घोषणा भएपछि हुन्छ, उपवास प्रार्थना पनि बस्छ, आउँछ, जान्छ, प्रार्थना गर्छ, सबै क्रियाकलापमा आउँछ जान्छ, ठिकै छ, नर्मल्ली चलिरहेछ। तर त्यो चाहिँ त्यो विश्वासी मात्रै हो। अनि पास्टर अगुवाहरूको कुरा मान्छ, जवान लिडर हो भने जवानमा, यी सबै यो चाहिँ उसले दैनिक रूपमा पालना गर्ने एउटा दैनिकी क्रियाकलाप हो त्यो विश्वासीको चाहिँ। तर चेला भइसकेपछि त्यसमा मात्रै सीमित रहँदैन। चेला भएपछि चेला बनाउँछ पनि उसले, मल्टिप्लाई भनेको चाहिँ कि गुणात्मक तरिकाले उसले वृद्धि ल्याउँछ कि जीवनमा। उसले मान्छेलाई अराउँछ, सिकाउँछ, बाइबलको कुराहरूबाट सन्देश दिन्छ, उपदेश दिन्छ, सुसमाचार सुनाउँछ, प्रार्थना गर्छ, एकदमै उपवास बस्छ, परिवारको लागि, मण्डलीको लागि घुँडा टेकेर प्रार्थना गर्छ, चेला बनाउनमा लागि पर्छ, मान्छेलाई उत्साह दिन्छ। त्यो चाहिँ चेला भइसक्यो, उसले मण्डलीको भार उठाउँछ। ऊ ख्रीष्टको निम्ति मर्नु परे पनि ऊ तयार हुन्छ, समर्पण त जीवन। ऊ मर्नु परे पनि तयारै हुन्छ प्रभुको निम्ति, ख्रीष्टको निम्ति, सुसमाचारको निम्ति। त्यो चेला हो। चेलाले मण्डलीको भार उठाउँछ। त्यसकारण अनि बन्नुपर्ने चाहिँ तपाईँ हामी चेला नै रहेछ अहिले आज। अनि सधैँ बाइबल सुसमाचार सुनाऊ, यो त हामीलाई भनेको हो नि त। पृथ्वीको पल्लो छेउसम्म जाउँ अनि सुसमाचार सुनाऊ, चेला बनाऊ, अनि पिता पुत्र पवित्रका नाउँमा बप्तिस्मा दियो। त्यो त्यतिखेरको कन्टेक्स्टमा सन्दर्भमा त्यो हो। त अहिले हामी पृथ्वीको पल्लो छेउै पुग्नु पर्दैन हुन्छ। वैदेशिक रोजगारमा जाने हाम्रो भाइ बहिनीहरू जाँदा त्यहाँ नपुग्ने होइन, तर सुसमाचारको निम्ति हाम्रो वरिपरि नै थुप्रै छिमेकीहरू हुनुहुन्छ। हामीले प्रार्थना चाहिँ गर्नु पर्यो। मेरो जीवनबाट, तपाईँको जीवनबाट वृद्धि चाहिँ आउनु पर्यो। सुसमाचारको माध्यमद्वारा जसरी हुन्छ वृद्धि आउनु पर्यो। अनि प्रार्थनाद्वारा मात्र। अस्ति एकजना पास्टरले भन्नुहुन्थ्यो, हाम्रो पास्टरहरूको मिटिङ थियो, अनि पास्टरहरू 6-7 जना पास्टरहरू आउनुभएको थियो। अनि एकजना पास्टरले भन्नुहुन्थ्यो कि दक्षिण कोरियाबाट एउटा मिसनरी जापानमा सुसमाचार सुनाउन जानुभयो, पठाइयो अरे। जापानमा अलिक गाह्रो, मान्छे त्यहाँ हतपति सुसमाचार सुन्दैन जापानका मान्छेहरू, किन व्यस्त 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 एकदम काम काम है होइन, त्यो उनीहरू फुर्सद छैन अरे।
अनि एकजना कोरियन मिसनरी भएर त्यहाँ जापानमा गयो अरे, त्यहाँ घर भाडामा लिएर, मण्डलीले घर भाडामा लिँदै त्यहाँ बसे। अनि जापान वरिपरिका छिमेकीहरूले देखेको छ, यो चाहिँ के उद्देश्यले आएको भने यो चाहिँ सुसमाचार सुनाउनको लागि मिसनरी हो, यो उत्तर कोरिया के दक्षिण कोरियाबाट आएको भनेपछि सबैमा त्यहाँ जानकारी भयो। अनि गएको केही महिना भयो अरे, 3 महिना बित्यो, त्यो मान्छे निस्किँदैन अरे घरबाट। अनि धेरै लामो समयसम्म ननिस्केपछि वरिपरिका छिमेकीले सोचेछन् सायद यो मान्छे त मरे कि के हो, कि भित्रै मरे कि आत्महत्या गरे के भयो भनेर मान्छेहरू जम्मा भयो अरे। अब त्यस्तो शङ्कास्पद ठाउँमा जहाँ दुर्घटना भएको छ त्यहाँ एक्लै दुक्लै जानु हुँदैन कि। अनि मान्छे जम्मा गएर, किनभने केही यदि मरेकै रहेछ भने त एकजना मात्रै मान्छे उपस्थिति छ भने त्यो गाह्रो हुन्छ, किनभने नेपालको चलन अनुसार केही मान्छे त्यहाँ दुर्घटना भएर मरेको तपाईँले देख्नुभयो भने, भवितव्य भएर मरेको देख्नुभयो भने अनि त्यो ठाउँ जस्तोको तस्तै छोडिदिनुपर्छ। अनि सुसाइड गरेका मान्छे, झुन्डेका मान्छे पनि कसैले डोरी काटिदिन्छन्, बाँच्छ कि भनेर डोरी काटिदिन्छन्, तर वास्तवमा त्यो मान्छे मरेको रहेछ भने त्यो डोरी काट्नु हुँदैन। अनि पुलिसलाई खबर गर्छन्, पुलिसलाई खबर गरेपछि पुलिसको रोबरमा अनि त्यहाँको छिमेकीको रोबरमा मात्रै त्यसलाई अनुसन्धान गर्न पाइन्छ। अनि सायद अनि जापानिजहरू त्यहाँ वरिपरि छरछिमेकीले पनि त्यही गरे, वरिपरिका मान्छेहरू जम्मा भए, यो मान्छे त निस्किएन, सायद मऱ्यो कि क्या हो। अनि ढोका ढकढक गरे, भित्र पसे, ढोका खोलियो। अनि ढोका खोलेपछि ओहो, अनि मान्छेहरू बडो चकित परे, ल ल ल तपाईँहरू एकछिन बस्नुहोस्, एकछिन बस्नुहोस् भनेपछि उसले सुसमाचार सुनाउने मौका बल्ल पाएछ। उसको काम चाहिँ 3 महिनासम्म के रहेछ भने त्यो भित्र गुप्तवास बसेको चाहिँ प्रार्थना, सुसमाचारको निम्ति घुँडा टेकेको, यो जापानीहरूको यो पल्लो घर, यो अगाडिको घर, यो पछाडि सबै चारैपट्टिको छिमेकीहरू चाहिँ प्रभु येशूलाई चिनुन्, विश्वास गरून् भनेर प्रार्थना गरेको गरे, प्रार्थना गरे, बाहिरै निस्किँदैन, प्रार्थना गरेको गरे। अब प्रार्थना सुनाइ भयो, परमेश्वरले उनी त्यो छिमेकीको हृदयमा काम गर्नुभयो। अनि उनीहरूले त्यो आए घरमा, ढोका खोले अनि सुसमाचार सुनाउने मौका पाए। अनि कति मान्छेले सुसमाचार सुनाएपछि विश्वास गरे अरे। परमेश्वरको उपाय अनेक हुन्छ। हामी सुसमाचार खुल्ला रूपले सुनाउन सकेनौँ, साधन श्रेष्ठ जस्तै सकेनौँ भने घुँडा टेकेर प्रार्थना गर्नुहोस् तपाईँको छिमेकी लागि। मैले एउटा परिवारको लागि लामो समय प्रार्थना गर्दैछु, लामो सामूहिक प्रार्थनाको लागि पनि गर्दैछु। अहिले 3टा परिवारको लागि प्रार्थना गर्दैछु। अनि एक दिन म त्यो सुसमाचार सुनाउन सकौँ भनेर। त्यसकारण हाम्रो त्यो महान आदेश पुरा गर्नका लागि चाहिँ सुसमाचार परमेश्वरको राज्य वृद्धि नै हो। अनि महान आज्ञा कसरी पालना पुरा गर्ने हाम्रो जीवनमा? सुसमाचारद्वारा मान्छेलाई प्रभुमा ल्याउने, एकजनाले अर्को एकजना ल्याउने, दुईजना, चारजनाले छजना, आठजना हुन्छ, आठको 16, 16 32, यसरी नै त्यसलाई चाहिँ गुणात्मक भन्छ, मल्टिप्लाई। जोड्ने होइन अरे, 1 2 3 4 होइन, तर मल्टिप्लाई तरिकाले, गुणात्मक तरिकाले हामीले प्रभुमा ल्याउनु। त्यो उपाय चाहिँ यो धेरैचोटि भने, यो त जीवनभरि पढ्नुपर्ने छ, यो खण्ड चाहिँ महान आज्ञा जीवनभरि पढ्नुपर्ने। अनि महान आज्ञा पुरा गर्न चारवटा चरणहरू छन्। आओ र हेरको चरण, त्यसपछि मेरो पछि लाग, त्यसपछि मसँग रह, अनि ममा रह। अनि प्रभुले यो चाहिँ प्रभु येशू स्वयं सुसमाचारको नमुना हुनुहुन्छ। उहाँले बनाउनु भएको सिद्धान्त हो। अनि त्यही सिद्धान्त चेलाहरूले पालन गरे, पछ्याए, त्यही सिद्धान्त आज तपाईँ हामीले पनि पछ्याउनु पर्ने। अनि आओ र हेरको चरणमा चाहिँ मान्छेले सुसमाचार सुनाउने नै हो, होइन? पत्रुस त जाल हान्दै थिए, अनि यसको भाइ आन्द्रियासले देखे, प्रभु येशूलाई भेटे, अनि मैले त यस्तो अद्भुत किसिमको मान्छेलाई भेटेँ, आउनुहोस् त, तपाईँले आऊ हेर, अनि ल्याए, देखाए, अनि पत्रुसले विश्वास गरे, होइन? आओ र हेरेको चरणमा शनिबार हाम्रो सङ्गति हुन्छ, यो दिदीबहिनी सङ्गति मङ्गलबार हुन्छ, आउनुहोस् न, होइन? जवान सङ्गति हुन्छ, बेलुका 5:30 जवान सङ्गति हुन्छ, आइदिनुहोस् न। ल्याउने हो मान्छेहरूलाई। आओ र हेर, कमसेकम सुन्नुहोस्, बुझ्नुहोस्। त्यसपछि मेरो पछि लागेको चेला चरणमा चाहिँ हामी चेलाहरू जुन यही चरण हो, हामी चाहिँ मान्छेहरूलाई ल्याउने हो, त्यसपछि सिकाउने हो, चेला बनाउने हो। चेलाले चेला जन्माउनुपर्छ। म जस्तो छु अनि मैले कम्तीमा कम्तीमा म जस्तै मान्छे अरू 10 जना बनाउनु पर्छ।
तपाईँ हामी यथास्थानमा रहनु हुँदैन। बाइबलको नियम चाहिँ त्यो चाहिँ वृद्धि हुनैपर्छ आत्मिक रूपमा, सङ्ख्यात्मक रूपमा। अनि कति भाइहरूलाई म जिस्किएँ पनि, हाम्रो सागर बाबुलाई विदेश जाने क्रममा त्यो विदेश जान्छौ भने तिम्रो सट्टामा 5जना ल्याउनुपर्छ है भन्नु। वास्तवमा त्यो सम्भव पनि छ। त्यस कारण हामी चाहिँ प्रार्थनाद्वारा, सुसमाचारद्वारा हामीले मान्छेहरूलाई ल्याउने हो। किन तपाईँ मात्रै हामी मात्रै बाँचेर त हुँदैन नि। मान्छेले विरोध गर्छन्, किन नगर्नु, बुझेको छैन। म त पहिले कम्ती विरोध गरेको होइन। हाम्रो गाउँमा 5जनाले विश्वास गरेकोमा सबभन्दा विरोधी मै होला। साथीहरूलाई पनि, कति साथीहरूलाई मैले भड्काएँ पनि, यो विदेशी धर्म यो हुँदैन, विश्वास गर्नु हुँदैन भने कति साथीहरूले भड्काए पनि। अब नबुझ्दाखेरि त मान्छेले भन्छन् नि, कुट्छन्, घरबाट लखेट्छन् पनि, निकाल्छन् पनि। तर हामी बाइबल बुझेका मान्छेहरूलाई चाहिँ हामीले प्रार्थना गर्ने हो, सुसमाचार सुनाउने हो, परमेश्वरमा एकदम अगाडि बढ्ने हो। यहोशूको जस्तै, कालेबको जस्तै आत्मा, त्यो साहसिक आत्मा चाहिँदो रहेछ। त्यसकारण यहाँ सुनाउने हो, चेला बनाउने हो, अनि त्यसपछि पिता पुत्र पवित्र आत्मा बप्तिस्मा दिन त्यो बनाउने हो, चेला बनाउने हो, हामीले मान्छे उत्पादन गर्ने हो। 20 पदमा भन्छ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिमीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। यो पद चाहिँ जिन्दगीभरि दिमागमा पढिरहनु पर्ने अनि दिमागमा राखिरहनु पर्ने, मनमा राखिरहनु पर्ने। यो अन्तिम वचनले यसो भनिएको छ। येशू प्रभुको अन्तिम आदेश यो हो, महान आज्ञा यो हो कि मैले चाहिँ सुसमाचार सुनाउने, चेला बनाउने, अनि तिमीहरूलाई आज्ञा गरे सबै कुरा पालना गर्न र तिनीहरूलाई सिकाऊ। सिकाउने हामी चाहिँ शिक्षकहरू हौँ, हामी चाहिँ शिक्षक पनि हौँ। शिक्षक बन्नुपर्छ। नबुझेका मान्छेले बुझाउन सक्नु पर्यो बाइबल अध्ययन, बाइबलबाट। अब हामी सबै यहाँ जति छौँ यो लोगोस परिवारको, हामी यस्तो चाहन्छौँ कि तपाईँले हरेकले कम्तीमा 5जना अरू नयाँ विश्वासी तपाईँको अगाडि राखेर तपाईँलाई बाइबलद्वारा सिकाउन सक्नुहोस्। त्यो चाहिँ गर्नैपर्छ। होइन भने 20 वर्ष अब विश्वास गरेको अनि हामी यही स्थानमा रह्यौँ भने चाहिँ विकास हुन सक्दैन, कि अरू मान्छे नि बाँच्नुपर्ने नि, होइन? त्यसले गर्दाखेरि हामी चाहिँ शिक्षक सिकाउन सक्नु पर्यो। हामी मान्छेलाई ल्याउनु पर्यो, त्यसपछि सिकाउनु पर्यो, अनि बाइबलमा लेखेको कुराहरू, त्यो सिद्धान्तहरू हामीले सिकाउनु पर्यो। अनि चेला बनाऊ, अनि तिमीहरूले त्यो पालना गर्न लगाऊ, सिकाऊ। हामी चाहिँ सिकाउने मान्छेहरू हौँ। आमेन। यो महान आज्ञा पुरा गर्नु नै परमेश्वरको, प्रभु येशूको आज्ञा पुरा गर्नु हो। यो गजबको वचन छ। यूहन्ना 14:21 पढिदिनुहोस् त एकजनाले। सागरले भेट्छ कि? 14:21, यूहन्ना 14:21 ल पढौँ त बाबु। आमेन। मलाई प्रेम गर्नेले के गर्छ? मेरो पिताको आज्ञाहरू पालना गर्दछ अथवा बाइबलको कुराहरू पालना गर्दछ। मेरो आज्ञाहरू पालना गर्ने मान्छे। अनि बाइबलको आज्ञा त यही हो। फेरि आफू सिक्ने, त्यसपछि अर्कोलाई सिकाउने, आफू चेला बन्ने, त्यसपछि अरूले चेला बनाउने, वृद्धि ल्याउने। मानौँ अहिले हामी 50-60, 50-60कै हाराहारीमा छौँ। अहिले यहाँ 50-60, 60जनाको छौँ आज, सबै ठुलो बच्चासहित गर्दाखेरि। अबको 5 वर्ष पछाडि अहिले भनौँ न 30जना जवानहरू छन् भने 30जना जवान भने कम्तीमा 15जना त विदेश जालान्, बाँकी रह्यो 15जना। अनि 15जना घट्छ, कोही काम विशेषले कतै जाला, 10जना घट्छ, 15, 25जना घट्यो होइन। भनेपछि अब 60मा 25 कति बाँकी रह्यो? 35 हो।
अनि 5 वर्ष पछाडि त्यति नै हुने 35जना होइन। 5 वर्ष, अबको 5 वर्ष पछाडि कम्तीमा हामी कतिजना हुनु पर्यो? 100जना, 5000। आमेन, 5000। मिङमारले भने 5000। 5000ले सुसमाचार सुनाउन सकौँ र मण्डलीमा चाहिँ कम्तीमा 500जना होस्। यस्तो सङ्गति यो डिसाइपलले गर्छ नि, ग्रुप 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 छुट्याएर 135वटा कति छवटा यस्तै मण्डली त उहाँहरूको, जसमध्ये एउटा यहाँ हो। उहाँ त त्यहाँ चेला बनाउँदै छोड्दै अनि त्यहाँ अगुवा नियुक्ति गर्दै छोड्दै त्यसरी गर्दै हुनुहुन्छ। उहाँहरूको 135 ठाउँ कति ठाउँमा छ, हामी त लोगोसको बल्ल 12 ठाउँमा छौँ। यो 12 ठाउँमा 5 वर्ष पछाडि कति ठाउँ हुनु पऱ्यो हाम्रो सङ्गति? कम्तीमा 50 ठाउँ होस्। आमेन। वृद्धि आउनु पर्यो। परमेश्वरको महान आज्ञा त त्यो हो, तपाईँ र मेरो जीवनबाट वृद्धि आउनुपर्छ। परमेश्वर त वृद्धि चाहनुहुन्छ नि। गजब लाग्छ मलाई उत्पत्तिको पुस्तक 1:28मा, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। परमेश्वरको आशिष त यो हो, फल वृद्धि हुँदै वृद्धि हुँदै जाने पर्ने हो आमा। त्यो आशिष त परमेश्वरले घोषणा गरिसक्नुभयो तपाईँ र मेरो जीवनबाट। भौतिक रूपले पनि, सङ्ख्यात्मक रूपले पनि, आत्मिक रूपले पनि वृद्धि हुँदै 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 जानुपर्ने। त्यसपछि नुहाको पालामा उत्पत्ति 9 अध्यायमा पढ्यो भने नुहाको सन्तानहरूलाई त्यहाँ परमेश्वरले फेरि आशिष दिनुभयो, किनभने सबै मरेको थियो, नुहाको सन्तान मात्रै बाँचेपछि अब यो तेरो सन्तानबाट, तेरो परिवारबाट एकदमै वृद्धि होस्, फुल्दै पृथ्वी नै ढाक्ने गरी वृद्धि होस् भनेर परमेश्वरले आशिष दिनुभयो। नभन्दै ढाके आज संसारभरि मानिसको सङ्ख्याले। तपाईँ हामी त वृद्धि हुने जाति हौँ। अनि यो अभियान चाहिँ स्वयं प्रभु येशूले स्थापना गर्नुभएको नियम हो अथवा सिद्धान्त हो। उहाँ नै यो पहिले त यूहन्ना पछि त बप्तिस्मा दिने यूहन्ना पछि येशू प्रभुले आफैले परमेश्वरको राज्यको प्रचार गर्नुभयो नि, होइन? हामी बाइबलमा धेरै ठाउँमा प्रेरितको पुस्तक चारवटा सुसमाचार त छँदैछ, प्रेरितको पुस्तक पनि त्यो पाउँछौँ। मत्ती 9:35 एकजनाले पढिदिनुहोस् त। मत्ती 9:35
9:35। येशू समस्त सहरहरू र गाउँतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो।
हिँड्नुभयो। आमेन। प्रभु येशूले स्वयं के गर्दै हरेक ठाउँमा हरेक सहरमा जानुभयो। त्यहाँ मान्छेहरू रोगीहरूले निको पार्दै, भूतात्माहरू धपाउँदै, परमेश्वरको राज्यको घोषणा गर्दै सुसमाचार सुनाउँदै हिँड्नुभयो। अनि त्यो देखेपछि नै चेलाले पनि आफूले जे गरिरहेको छ, आफूसँग जे गुण छ त्यो पनि त्यही गुण त अरूलाई, त्यही सिप त अरूलाई भनिने हो। प्रभु येशूमा त्यो गुण थियो, उहाँ स्वर्गीय त्यो गुण त्यो आत्मा लिएर आउनुभएको थियो। त्यही आत्माले आफ्नो चेलाहरूलाई पनि त्यही सन्देश दिनुभयो। अनि उहाँको चेलाहरूले पनि त्यही गरी फेरि साँच्चै नै पृथ्वीभरि फैलिए। थोमा भन्ने त इन्डियासम्म आएको रहेछ। दक्षिण इन्डियामा केरला भन्ने ठाउँमा अस्ति मेरो छोरा त्यहाँ घुम्न गएको थियो, फोटोहरू पठाएको थियो चर्चको, यस्तो यस्तो दामी दामी चर्च भवनहरू, सबै क्रिस्चियन इसाईहरू त्यहाँ भारतको दक्षिण भेगमा त्यो केरला भन्ने ठाउँमा। त्यहाँको मान्छे इन्डियाभरिकै सबैभन्दा शिक्षित, 100% शिक्षित, अनि सब धनी, सबैभन्दा धनी। किनभने उनीहरूले सुसमाचार त्यहाँ चेला त्यहाँसम्म आएछ, सुरुमै सुसमाचार सुने, जीवन परिवर्तन भयो नि त। मन परिवर्तन भयो, हृदय परिवर्तन भएपछि जीवन परिवर्तन भइहाल्यो, जीवन परिवर्तन भएपछि सबै थोक परिवर्तन हुन्छ, त्यहाँ आशिष आउँछ। दक्षिण कोरिया र उत्तर कोरियामा रात र दिन जस्तै फरक छ भन्छ नि। अब उत्तर कोरियामा प्रतिबन्ध छ सुसमाचारको, दक्षिण कोरियामा सुरुमै त्यहाँ सुसमाचार पाए, त्यहाँका मान्छे सम्पन्न छन्, शिक्षित छन्, सम्पन्न छन्। त्यही त नेपालीहरूले त्यत्रो रोजगार दिन सके। अब युरोप अमेरिकाकै कुरा गरौँ न, होइन? सुरुमै उनीहरूले सुसमाचार सुने पाए, मान्छेहरू परिवर्तन भए, उनीहरूले आफ्नो देशलाई परिवर्तन गरे। अहिले युरोप अमेरिका सबैको जाने त्यहाँ गन्तव्य बन्यो।
किनभने त्यहाँको सिस्टमै फरक छ, सबै कुरा राम्रो छ, असल छ। किन त्यो चेतना, त्यो परमेश्वरको त्यो आत्माबाट तिनीहरू सुरुमै त्यहाँको मान्छेहरूले पाए, उनीहरू सम्पन्न भए। अहिलेको ठिकै छ, अहिले नास्तिक हुँदै गयो कति ठाउँमा, तर सुरुमा जीवन बन्ने त त्यही सुसमाचारबाटै जीवन बन्यो त उनीहरूको जीवन। गजब लाग्छ। यशैया 55:10 पद होइन, यो चाहिँ आकाशबाट परेको पसिना, आखिर झरी जस्तै, बर्सात जस्तै, हिउँ जस्तै, त्यो पानी जमिनमा परेर त्यतै त्यसै फर्केर आकाशतिर जाँदैन। त्यसले चाहिँ जमिन उर्वर बनाउँछ, उर्वर बनाउँछ, बाली नाली सबै हुन्छ, फलफुल हुन्छ, बस्ती भाउ सबै त्यहाँ उर्वर जमिनमा चाहिँ त्यहाँ उत्पादन हुन्छ, उत्पादन चाहिँ सबै मान्छे चौपाई सबै त्यहाँ आशिष पाउने भइहाल्यो। त्यस्तै परमेश्वरको वचन त त्यो हो नि, जब उनीहरूले ग्रहण गरे उनीहरूको जीवनमा फरक आयो। त्यसकारण मेरो पनि दाबी हो, हामी पनि प्रार्थना, हाम्रो पनि दाबी, हामी चाहिँ सधैँ किन गरिब रहने? हामी अब्राहमका परमेश्वर, इसहाक याकूबका परमेश्वरले विश्वास गरेका मानिसहरू, सुसमाचार ग्रहण गरेका मानिसहरू, हामी पनि सम्पन्न हुनु पर्यो। हामी आशिष पाउनुपर्छ। हामीले आशिष पाउने आशिषित जाति नै हौँ। इजरायलको अर्थ नै आशिष हो। पहिले त याकुब थियो नि उसको नाम, होइन? जब स्वर्गदूतसँग लडाइँ भयो, उनले स्वर्गदूतलाई पक्रिराखे, उसले न आशिष न तपाईँले आशिष नदिएसम्म म छोड्दिनँ भन्छ। गजब लाग्छ त्यो घटना। अनि जब नाम सोध्छ, तेरो नाम के हो? याकुब। अब उपरान्त तेरो नाम याकुब रहने छैन, तर इजरायल हुनेछ। आशिष त्यो हो नि। उसले आशिष माग्यो, तपाईँले आशिष नदिएसम्म म छोड्दै छोड्दैन भन्छ। अनि आशिष इजरायल भन्ने नाम लियो, त्यो आशिष हो। अब्राहम आशिष हो। पहिले अब्राहम थियो, अब्राहम त्यो आशिष हो। इसहाक आशिष हो, याकुब आशिष हो। अब त्योको सन्तान त्यसपछि हेर्नुहोस् त। त्यसकारण हामी पनि दाबी गर्नु पर्यो, विश्वास गर्नुपर्छ, हामी पनि परमेश्वरको छोराछोरी अभिषिक्त जनहरू हौँ। हामी आशिषित जाति नै हौँ। अरूभन्दा हामीमा फरक आउनुपर्छ, फरक देखिनुपर्छ। अझै यो पढ्दै गर्ने गजब लाग्छ। उत्पत्तिको व्यवस्था 28:10 समस्त पृथ्वीका मानिसहरूले जान्नेछन् कि तिमीहरू चाहिँ अथवा यिनीहरू अथवा हामीहरू चाहिँ परमप्रभुको नाउँले नाम कहलिएका, परमप्रभुको नाम, यिनीहरू परमप्रभुको नामले नाम कहलिएका हुन् र अरू जातिहरू तिमीहरूदेखि डराउनेछन्। किन डराउनेछन्? यी परमेश्वरको छोराछोरी भएको हुनाले, परमेश्वरको प्रजा भएको हुनाले, येशू ख्रीष्टमा उद्धार मुक्ति पाएको हुनाले, ख्रीष्ट येशूमा विश्वास गरेका सन्तान भएको हुनाले। हामीले के अरे अनुहार खुम्चेर हिँड्नुपर्ने अवस्था छैन प्रियहरू। हामी धेरै आशिषित मानिसहरू हौँ। हामी आशिष दाबी गर्नुपर्छ, आशिष पाउनै पर्छ। त्यसको लागि बाइबलको वचन दाबी गर्नुपर्छ, घोषणा गर्नुपर्छ। मेरो जीवनको अभावहरू, समस्याहरू येशूको नाममा हटिजानेछ। यहुदीहरू कसरी, यहुदीको जीवन गजब लाग्छ मलाई, एकदमै गजब लाग्ने यहुदीहरूको जीवन, लोभ लाग्छ मलाई। मैले त्यहाँ इजरायल पुगेको छैन, तर देखिन्छ नि अहिले त होइन, यो युट्युबबाट। उनीहरू यति घमण्डी छन्, यति आफूले अहङ्कार, अब अहमता छ, अहमता यस कारण कि हामी मात्रै हो परमेश्वरको छोराछोरी त, आशिष पाउनु त हामी मात्रै हो। उनीहरू सिधै दाबी गर्छन्, हामी परमेश्वरको छोराछोरीहरू हौँ। वास्तवमा हो पनि रहेछ। दाबी नगरेसम्म, विश्वास नगरेसम्म त्यो दाबी कहाँबाट आउँछ? विश्वासबाट आउँछ। विजय कहाँबाट? विश्वासबाटै आउँछ। त्यो विश्वास उनीहरूमा छ, यहुदीहरूमा। एकचोटि म लमजुङमा हुँदाखेरि यो के अरे मनाङ जाने बेलामा गाडी हायर गरेर लगेछन्। माथि चामे भन्ने ठाउँमा एक्सिडेन्ट भयो, 9जना रहेछन्। एक्सिडेन्ट भयो, 9जना ती यहुदीहरू रहेछ। उनीहरू अरूसँग हिँड्दैनन्, गाडी सार्वजनिक गाडीमा त्यसरी हिँड्दैनन्, उनीहरू गाडी रिजर्भ गर्छन्, आफ्नो जातको मान्छेसँगै हिँड्छन्। गाडी एक्सिडेन्ट भएछ, ड्राइभर त नेपाली हो। त्यसपछि तल खेतमा पुगेछन्, अनि गाउँलेहरूले थाहा पाए, आए, उठाउन खोज्दा छुन भने तिमीहरू अछुत जाति हो, हामीले छुनु हुँदैन, किनभने त्यो परमेश्वरको अभिषिक्त जन हो भने त्यसरी उनीहरूले लिन्छन् क्या, दाबी गर्छन्, हामी एकदमै आशिषित मानिसहरू हौँ भन्छन्। नभन्दा हो पनि रहेछ। ए संसारको सबभन्दा ठुलो नोबेल पुरस्कार पाउनेहरूमा सबै धेरै जस्तो यहुदीहरू नै रहेछन्। अनि वैज्ञानिकहरू पनि आइन्स्टाइन जस्तो वैज्ञानिक पनि यहुदी नै हुन्।
अहिले विश्वभरि त्यो धेरैवटा राष्ट्रले आक्रमण गर्दैछ, ऊ हार मान्दैन, ऊ साहसिक छ, ऊ दाबी गर्छ म परमेश्वरको छोरा हुँ, परमेश्वरको छोरी, त्यसरी दाबी गर्छ उसले। त्यस कारण ऊ पनि सकेको छैन अहिलेसम्म, सक्दैन पनि। पाँचवटा अरब राष्ट्रको पाँचवटा मुस्लिम देश मिलेर आक्रमण गर्न सकेनन्, किनभने ऊ चाहिँ परमेश्वरको अभिषिक्त जन हो भन्ने ऊ त्यसरी दाबी, आफ्नो भूमिलाई नै त्यसरी अभिषेक गर्छ, दाबी गर्छ, आफूलाई त्यसरी दाबी गर्छ। तर हामी चाहिँ सधैँ यही अवस्थामा किन रहनु? त्यसकारण आज प्रभुको महान आज्ञा पनि त्यही हो कि हाम्रो जीवनबाट वृद्धि आउनु पर्यो, आशिष आउनु पर्यो, उन्नति आउनु पर्यो, मान्छेले देखुन् र हामीहरूका परमेश्वरलाई विश्वास गरौँ। एउटा वचन याद आयो, मत्ती 5:16 पछाडिबाट पढौँ न दिदीबहिनीहरूबाट। मत्ती 5:16।
यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
आमेन। त्यसरी नै तिमीहरूको ज्योति चम्कोस् अनि तिमीहरूको सुकर्म देखेर, तिमीहरूको जीवन देखेर संसारका मानिसहरूले तिमीहरूका परमेश्वरलाई धन्यवाद दिउन् अथवा तिमीहरूले सोध्छन् तिमी कसरी यसरी कसरी छुटकारा पाउनुभयो, कसरी निको हुनुभयो, तिमी त यस्तो खराब रोग लागेको थियो तर कसरी चङ्गाइ पाउनु, निको कसरी हुनुभयो, हामी गवाही बाँड्न सकौँ। तपाईँ त पहिले त यो कस्तो झुत्रे राम्रै हुनुहुन्थ्यो होइन, अहिले त तपाईँको सम्पन्न, तपाईँको छोराछोरी पनि राम्रो छन्, तपाईँको वस्तुभाउ पनि राम्रो छन्, खेतीपाती पनि राम्रो छ, तपाईँको जागिर पनि राम्रो छ, पेसा पनि राम्रो छ, कसरी यस्तो हो? अनि हामीले गवाही दिन सकौँ, म परमप्रभु परमेश्वरमा विश्वास गरेको कारणले। आमेन। त्यस कारण सबैभन्दा उत्कृष्ट, सबैभन्दा आशिषित जातिहरू हामीहरू हौँ। यसकारण परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ विश्वास गराउने मान्छे। विश्वास नगर्ने त के हुन्छ? विश्वास नगर्नेहरू के हुन्छ? बाइबलले के भन्छ? विश्वास गर्नेहरूले उद्धार पाउनेछन्, तर विश्वास नगर्नेहरू
नाश हुन्छ, नष्ट भएर जान्छ।
यूहन्ना 3:17 र 18 पद पढ्नु त। यूहन्ना 3 सुसमाचार यूहन्ना 3:17 र 18 पद। दिदीबहिनीहरू
किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन।
छैन, के गर्ने? विश्वास नगर्नेहरू दोषी ठहरिनेछ। पापको ज्याला मृत्यु, दोषी भनेको पापी, सिधै भन्नु नपरे नमिलेर मात्रै हो। पापी ठहरिनेछ भन्नु खास अर्थ त त्यो हो, तर सिधै भन्नु नमिलेर दोषी ठहरिनेछ भने हो। पापी नै हो नि विश्वास नगर्ने मान्छे त। अनि पापको ज्याला मृत्यु हेर्न के अरे रोमी 6:23 भन्दै थिए, अनि पापको ज्याला त मृत्यु हो त्यो। त्यसो हो भने कतै हाम्रो परिवारमा पनि विश्वास नगर्ने बाँकी हुनुहुन्छ कि, याद गरौँ है। दोषी ठहराउनु हुँदैन, ठहरिनु हुँदैन उहाँहरूलाई। हाम्रो बुवा आमा दाजुभाइ नजिकका छरछिमेकी नातागोताको कोही मानिसहरू विश्वास गर्न बाँकी रहेछ भने तपाईँले प्रार्थना गर्नुहोस्, सुसमाचार सुनाउने प्रयास गर्नुहोस्। यो महान आज्ञा तपाईँहरूको लागि। त्यो दोषी भएपछि त त्यो पापी हो, पापी त अन्तिममा जाने त त्यो विनाशमा रहेछ। त्यसकारण विनाशमा जान नदिउँ।
मेरो प्रार्थना त मिसन हस्पिटलमा हुँदाखेरि मैले प्रार्थना गरेँ, मेरो परिवारहरू कोही पनि नर्क जान नपरोस् प्रभु भनेर प्रार्थना गरेको थिएँ। नभने मेरो बुवा त एकदम विरोधी हो, मलाई घरबाटै लखेट्नु भएको, सुनिलको बाबुभन्दा कडा हो मेरो बुवा त। अनि घरमा घर छोडेर हिँडेँ म। तर प्रार्थना गरेपछि अन्तिममा प्रभुमा घुँडा टेक्नुभयो, विश्वास गर्नुभयो। आमेन। सुनिल, हार मान्नु हुँदैन है। पर काम गर्ने त परमेश्वरै नि। अघि भने नि, परमेश्वरले मोसालाई पठाउनु भयो मिश्रमा, मेरो जातिहरूलाई त्यो भन, त्यो फारोलाई भन, त्यो राजालाई भन, परमप्रभु परमेश्वर भन्नुहुन्छ मेरो जातिहरूलाई मिश्रमा के अरे इजरायलमा आराधना गर्नका लागि न त्यो थुनेर नराख, जान देऊ। तर मान्दैन, झन् कठोर हुन्छ। अनि अन्तिममा चाहिँ विनाशमा सबै समुद्रमा फालिनु परेन, नष्ट हुनु भयो। 600 त घोडा चढियो, एकदम घोडा चढ्ने सिपालु सिपालु थिए, कति सिपालु छ थिए, कति सिपालु। अनि पुरै रथमा आएका अब सेनाहरू समुद्रले एकै गाँसमा निलिहाले। परमेश्वर त्यो हो नि त। म त्यो फेसबुकमा पनि कहिलेकाहीँ त्यो क्लिपहरू आउँछ, म यसो हेर्छु, युट्युबमा छ, मान्छे विश्वासै गर्न नसकिने, त्यो देखेर म आफै बुढो सोचमग्न हुन्छ। विश्वास भने फेरि त्यो अगुवाले भनेपछि विश्वासी मान्नु पनि पर्दैन। जब मोसाले डोर्याउँदै ल्याए समुद्रको छेउमा, अथाह समुद्रको अगाडि, ल यो समुद्रमा बाटो बन्नेछ भने पत्याए उनीहरूले पनि पर्खेर बसे। अनि जब परमेश्वरले मोसालाई आज्ञा गर्न लौरो उठाउने आज्ञा दियो, लौरो उठाउँछ, नभन्दै समुद्रमा पानी पर्खाल बन्छ, मार्ग बन्छ, ओभानो भूमि। इजरायलहरू सबै आफ्नो परिवार मुन्टा मुन्टा झिटी जाम्टो लिएर तरेका मात्रै के थिए, उनीहरू तर्न साथ मिश्रीहरू आए, समुद्रले निलिदियो। त्यो नाटक होइन नि, यथार्थ घटना हो। परमेश्वर त्यसरी जिउँदो परमेश्वर हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, काम गर्ने परमेश्वर हुनुहुन्छ तपाईँ र मेरो जीवनमा। तर विश्वास चाहिँ गर्नुपर्दो रहेछ। मलाई गजब लाग्यो, मोसाले आऊ लु यो समुद्रमा हामी भए मान्थ्यौँ, विश्वास गर्थ्यौँ, अथाह समुद्रमा आँखाले नदेख्ने समुद्रमा, अनि यहाँ चाहिँ पानी दुई भाग भएर बाटो बन्छ अरे। कसैले पत्याउने कुरा हो मान्छेको हिसाब किताबले? तर उनीहरूले विश्वास गरे, मोसालाई त्यो कुरा थाहा थियो, बन्यो, भयो। यसकारण हामी समस्यादेखि विचलित हुनु हुँदैन रहेछ, विश्वास मात्रै गर्नुपर्दो रहेछ। आज तपाईँ एक्लै विश्वासी हुनुहुन्छ, तपाईँले परिवारको दबाब छ, अनि छिमेकीको पनि त्यस्तै दबाब छ, घृणा छ। त्यसलाई प्रभुलाई धन्यवाद दिने कुरा पो रहेछ अझ ख्रीष्ट येशूमा। अनि पावल र सिला लट्ठी जेलमा थुने, अनि लट्ठी लाउँदै कुटेर पठाए, अबदेखि उपरान्त येशू प्रभुको नाम खबरदार तिमीहरू नलिनु भनेर। अनि उनीहरू त मजाकै प्रभुले धन्यवाद दिँदै हिँडे। हामी पनि येशू ख्रीष्टको नाउँमा लट्ठी खान लायक रहेछौँ, त्यति योग्यका रहेछौँ भन्दै खुसी भएर गए। त्यसकारण हामी आत्तिनु पर्ने रहेछ। तपाईँहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, प्रार्थना गर्नुहोस्, घुँडा टेक्नुहोस्, दाबी गर्नुहोस् वचनलाई, प्रभुलाई दाबी, प्रभु मसँग हुनुहुन्छ, यी सबै किसिमको समस्या एक दिन हटेर जानेछ, मेरो जीवनमा घाम लाग्नेछ। आमेन। आँसु रातभरि मात्रै बग्छ, बिहान जब हुन्छ खुसी पनि आउँछ। कति कुन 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 पदमा यो बाइबलमा कुन उत्पत्तिको पुस्तकमा हो,
विलापमा पनि छ, विलाप 3:22।
विलापकोमा हो, भजन सङ्ग्रह 30:5 हो कि क्या हो कि होइन? हेर्नु त, जस्तो लाग्छ कि 30:5 हो कि के भनेको छ? पाउनु हो के रहेछ?
किनकि उहाँको क्रोध क्षणभरि मात्र रहन्छ, तर उहाँको निगाह आजन्म रहन्छ।
आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँछ।
आमेन। विश्वास छ नि हामीलाई। ल प्रियहरू, बाइबल अध्ययन पनि गर्नुहोला, बाइबल अध्ययन गर्नुहोला, पढ्नुहोला, वचन दाबी गर्नुहोला। पास्टर रोबर्ट आर्थरले भनेको गजब लाग्छ। वचन पहिलो कुरो कण्ठ गर्नुहोस्, कण्ठ गरेर मात्रै नबस्नुहोस्, त्यसलाई घोषणा गर्नुहोस् जीवनमा। परिवर्तन आउँछ, सुधार आउँछ। हामी त हेप्ने जाति त होइनौँ नि, हामी त आशिषित जातिहरू हौँ, अवहेलित जाति होइन, हामी चाहिँ आशिष पाएका मानिसहरू हौँ, क्रुसको झन्डा अगाडि लिएर बढ्ने मानिसहरू हौँ। तपाईँ जहाँ जुन अवस्था हुनुहुन्छ प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, वचन दाबी गर्नुहोस्, मेरो जीवनबाट महान आज्ञा पुरा होस् कि त्यसको अर्थ हो म प्रभुमा अरू आत्माहरू जित्न सकौँ। पहिलो कुरो म आफै प्रभुमा बलियो हुन चाहन्छु, त्यसपछि म अरूलाई बलियो बनाउन चाहन्छु। हाम्रो सङ्कल्प त्यही हुनेछ। आमेन। प्रभुलाई धन्यवाद होस्। यो वचनबाट सबैलाई आज प्रभुले आशिष दिनुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी समय तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो वचनलाई धन्यवाद। तपाईँ परमेश्वर पवित्र आत्मा, तपाईँको अभिषेकको लागि धन्यवाद दिन्छु। सुन्ने तपाईँका छोराछोरी सबैलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्, परिवर्तन गराउनुहोस् हामीको जीवनबाट। तपाईँले महिमा लिनुहोस् भन्ने प्रार्थना गर्छौँ प्रभु। धन्यवाद। यतिका तपाईँका छोराछोरी सबैजनालाई यो वचन घोषणा गर्दछु, येशूको नाउँमा अभिषेक घोषणा गर्दछु। तपाईँ परमेश्वरले आशिष दिनुहोस्, वृद्धि ल्याउनुहोस् प्रार्थना छ। धन्यवाद। प्रार्थना चाहन्छौँ, आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।